मेडिकल व्यवसायी दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली लगायतका एमाले नेताहरूले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने भ्रमपूर्ण हल्ला फिजाएको नेपाल प्रहरीको दावी छ। सोही कारण नै उनलाई साइबर क्राइम लगायतको आरोपमा पक्राउ पनि गरिएको छ। कम्बोडियाको यही चर्चाका बीचमा एमाले बागमती इन्चार्ज समेत रहेका डाक्टर राजन भट्टराई कम्बोडिया प्रस्थान गरेका छन्। उनी भोलि शुक्रबार दरबार मार्गमा एमाले गर्न लागेको जागरण सभाका इन्चार्ज पनि रहेको अवस्थामा यो कार्यक्रम छाडेर उनी कम्बोडिया प्रस्थान गरेका हुन्। यस्तैमा फेरि सामाजिक सञ्जालमा यो अर्को चर्चाको विषय बनेको छ। यद्यपि कम्बोडिया जाने टोलीमा भट्टराई मात्रै नभएर अन्य दलका नेताहरू पनि सहभागी भएका छन्, तर एमालेको सभा गराउने जिम्मेवारी सम्हालिरहेका भट्टराई सहितको टोली बिहिबार बिहानै कम्बोडिया उड्दा भने सामाजिक सञ्जालमा विभिन्न शङ्का सहितका प्रश्न र टिप्पणीहरू गरिएका छन्, जसको खण्डन सहित भट्टराईले आफ्नो पेजमा भ्रमण टोलीको फोटो समेत राखेका छन्। खासमा कम्बोडियामा बिहिबारदेखि 3 दिनसम्म चल्ने एसियन पोलिटिकल पार्टीको आईसीएपीपी को 12औं सम्मेलनमा भाग लिन उनीहरू कम्बोडिया यात्रामा निस्किएका हुन्। भट्टराई उक्त संस्थाका स्थायी समिति सदस्य हुन्। बिहिबार डाक्टर भट्टराई सहित कांग्रेस, एमाले र अन्य समेटेर 5 दलका नेताहरू कम्बोडिया गएका हुन्। उक्त कार्यक्रममा भाग लिन डाक्टर भट्टराई, कांग्रेस नेत्री सुजाता कोइराला, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा, एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष उद्धव पौडेल र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सहित नेपाली दलका 13 जना प्रतिनिधि कम्बोडिया गएका हुन्। यसमा धेरैको चासोपछि एमाले नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत कम्बोडिया यात्रा बारेमा बताएका हुन्। उनले लेखेका छन्, भ्रमको खेतीमा रमाउनेहरूलाई जानकारी होस्, कम्बोडियामा हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना जनप्रतिनिधि जाँदैछन्। थप केही भन्नुपर्छ, उनले लेखेका छन्। तर संयोग कस्तो भयो भने ओलीलाई 32 अर्ब लगानी कम्बोडियामा गरेको गम्भीर आरोप प्रसाईले लगाएपछि विवाद भइरहेको छ। उक्त आरोपलाई फेक भन्दै प्रहरीले प्रसाईलाई घरैबाट समातेर हिरासतमा राखेको छ। प्रसाईलाई अदालतले 5 दिन हिरासतमा राख्ने म्याद दिइरहेको छ। प्रसाईले ओलीमाथि संगीन आरोप लगाएर हिरासततिर गएकै पृष्ठभूमिमा सामाजिक सञ्जालमा नेपालले चुच्चे नक्सा निकाल्ने क्रममा भारतीय मिडियाले बनाएको एउटा भिडियो भाइरल गरिएको छ, जसमा ओलीले कम्बोडियामा लगानी लगेको आरोप लगाइएको थियो। तर उक्त भारतीय मिडियाले पछि उक्त आरोप पुष्टि गर्न नसकेको भन्दै माफी माग्ने अवस्था आएको थियो। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकम कम्पनीमा अरबौं रुपैयाँ लगानी गरेको आरोप प्रसाईले लगाइरहेका बेलामा उनका एकजना विश्वासपात्र भट्टराईले त्यसतर्फ उडेपछि झन अफवाह फैलिएको हो। तर एमाले नेताहरू विरोधीहरूले फेक कुराको सहारा लिएर प्रश्न उठाएको बताउँछन्। भट्टराई कम्बोडिया उडेपछि शुक्रबार हुने जनसभाको नेतृत्व एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले गर्दैछन्। यो सभाका आयोजक काठमाडौँ, ललितपुर र भक्तपुरका एमाले जिल्ला कमिटी छन्। कम्बोडियामा हुने कार्यक्रममा संस्कृति, विविधता र शान्तिको विषयमा छलफल हुने तथा सामाजिक सञ्जालका राम्रा र नराम्रा दुवै पक्षमा छलफल हुने उनको भनाइ छ। कम्बोडियामा हुने कार्यक्रमको बिहिबार साँझ उद्घाटन हुने कार्यतालिका छ। उद्घाटनपछि डिनर आयोजना गरिएको छ भने शुक्रबार विभिन्न 4 सत्रमा मुख्य छलफल हुनेछ। कार्यक्रममा भोलिबाट 4वटा सत्रमा विभिन्न विषयमा छलफल हुनेछ। मिडिया फोरममा विश्वमा शान्तिका लागि भएका काम र प्रयास बारेमा एउटा सत्रमा छलफल हुनेछ। यस्तै संस्कृति र विविधताका विषयमा अर्को सत्रमा छलफल हुनेछ भने नेतृत्वका सम्बन्धमा फरक छलफल हुनेछ। फेक न्युज तथा सामाजिक सञ्जालका सकारात्मक र नकारात्मक पक्षका विषयमा अर्को छुट्टै समूहगत छलफल हुनेछ। कार्यक्रममा भारत र चीनबाट समेत राजनैतिक दलका नेताहरू सहभागी छन्। प्राप्त सूचना अनुसार भारतबाट भारतीय जनता पार्टी भाजपा र कंग्रेस आईबाट कोही पनि सहभागी भएका छैनन्। अन्य दलबाट भने सहभागी भएका छन्। एसियाका अन्य मुलुक तथा ल्याटिन अमेरिकाबाट समेत विभिन्न राजनैतिक दलका नेताहरू कार्यक्रममा सहभागी हुन पुगेका छन्। दलका नेताहरूपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे पनि शुक्रबार कम्बोडिया जाने भएका छन्। उनी कम्बोडिया जाने कार्यक्रम 1.5 महिना अघि नै तय भएको सचिवालयका सदस्य शेखर अधिकारीले बताएका छन्। सभामुख र नेताहरू कम्बोडियामा सहभागी हुने कार्यक्रम अलग हुन्। सभामुख घिमिरे सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं सम्मेलन IPTP मा सहभागी हुँदैछन् भने उनको टोलीमा सांसद ईश्वरी रिजाल, संसद सचिवालयका एक कर्मचारी, सभामुखका मुख्य सल्लाहकार र एकजना PSO जाने कार्यक्रम छ। यो कार्यक्रम कम्बोडियाको होमपेन सहरमा शनिबारदेखि 2 दिनसम्म हुनेछ। यसअघि पनि यस्ता कार्यक्रममा नेपालको तर्फबाट सरकारका प्रमुखहरू र नेता जाने गरेका छन्।